गर्छौँ। आजसम्मको अध्यक्ष, आजको यस कार्यक्रमको सञ्चालक लक्ष्मण प्रसाद भट्टराईको तर्फबाट यहाँहरूलाई सर्वप्रथम म नमस्कारको न्यानो अभिवादन गर्न चाहन्छु। स्वीकार नमस्कार। कुनै पनि कार्यक्रम सञ्चालन गर्दै गर्दा कार्यक्रमलाई सभापतिको आवश्यकता पर्ने भएको हुँदा आजको हाम्रो यस कार्यक्रमको सभापतित्व गरिदिनु हुनको लागि म तत्कालीन एकता यातायात प्रणालीका अध्यक्ष एवं अब हाम्रो बन्ने त्रिदेव यातायात प्रणालीका अध्यक्ष आदरणीय वीरेन्द्र लामिछानेज्यूलाई सभापतिको आसन गरिदिन म हार्दिक अनुरोध गर्दछु। स्पन्दन यातायातको अध्यक्ष रमेश काफ्लेज्यू र दिलकुमार श्रेष्ठज्यूलाई आएर अतिथिहरूलाई ब्याज र खादाको लागि म क्रमशः भन्दै जान्छु। यहाँहरू आइदिनु म हार्दिक अनुरोध गर्दछु। यसै गरी आजको हाम्रो यस कार्यक्रमको आकर्षक केन्द्रबिन्दु प्रमुख अतिथि बागमती प्रदेशका उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री उहाँहरूलाई खादा र ब्याजले स्वागत गर्न म हार्दिक अनुरोध गर्छु। मैले यो अगाडिपट्टिको जुन दुईटा रो छ यसमा सञ्चालक साथीहरूको आसन ग्रहण कार्यक्रम रहेको हुँदा साथीहरू त्यही अनुसार व्यवस्थापन गरेर बस्नु हुन म हार्दिक अनुरोध गर्छु। साथीहरू, यो जुन हाम्रो रो छ पहिलो दोस्रो रोमा चाहिँ सञ्चालक साथीहरू मात्र बस्दिनु होला, कृपया अन्यथा नमानिदिनु होला। साथीहरूलाई म अनुरोध गर्न चाहेँ। र यतापट्टि पत्रकार साथीहरूलाई मैले भनेको थिएँ, त्यो अनुसार साथीहरू व्यवस्थापन गरिदिनु होला। सञ्चालक साथीहरूलाई मैले यो रोमा आएर बस्दिनु म हार्दिक अनुरोध, क्रमशः नाम पनि भन्दै जानेछु। क्रमशः भन्न गइरहेको छु। हाम्रो यस आज अब हाम्रो त्रिदेव यातायात प्रणालीको सञ्चालक हुनुहुन्छ रमेश काफ्लेज्यू, म मुक्तिनगर यातायात प्रणालीको अध्यक्ष म स्वयं लक्ष्मण प्रसाद भट्टराई भएँ। त्यसै गरी सञ्चालकहरू दिलकुमार श्रेष्ठज्यू, म क्रमशः सबैलाई आसन गर्नलाई म अनुरोध गर्दछु। दिलकुमार श्रेष्ठज्यू, राजेन्द्र प्रसाद, सुन्दर कुमार राज भण्डारीज्यू, सुदर्शन बजगाईज्यू, माधव मगरज्यू, केदार नेउपानेज्यू, शिवकुमार श्रेष्ठज्यू, प्रेम सुवेदीज्यू, लालकुमार श्रेष्ठज्यू, सुधीर श्रेष्ठज्यू, नारायण गोकर्ण प्रसाद ढकालज्यू, श्याम प्रसाद खतिवड़ाज्यू, शशिधर भूषालज्यू, प्रवीण गौतमज्यू, गोविन्द प्रसाद अर्यालज्यू, पाल्तेन घलानज्यू, उज्जवल चिराकोटीज्यू, अमर मगरज्यू, कृष्ण लामिछानेज्यू, अर्जुन पौडेलज्यू र कृष्ण प्रसाद ढकालज्यूलाई अगाडि मञ्चमा आएर आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। जिल्ला ट्राफिक कार्यालयका प्रमुख निरीक्षक, नायब निरीक्षक, यसै गरी सिद्धार्थ इन्सुरेन्स कम्पनी बागमती प्रदेशका उपप्रमुख
सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम फैलिएका मेची महाकाली। सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि ज्ञानभूमि शान्तिभूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुल जाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो।
गर्न जानेछौँ। अध्यक्ष आदरणीय रमेश काफ्लेज्यूलाई अगाडि मञ्चमा आएर आसन गर्न हार्दिक अनुरोध गर्दछु।
धन्यवाद सञ्चालकज्यू। आज हाम्रो तीनवटै संस्था घोषणा कार्यक्रमका सभापतिज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू र विभिन्न सञ्चार क्षेत्रबाट पाल्नुभएका पत्रकारज्यूहरू र सञ्चालन समितिका सदस्यज्यूहरू, साथै बोर्ड कमिटीका सदस्यज्यूहरू, सम्पूर्ण अटो व्यवसायी साथीहरू, स्वरोजगार व्यवसायी मित्रहरू र चालक साथीहरू, साथै सम्पूर्ण उपस्थित महानुभावहरूमा आजको यस ऐतिहासिक एकीकरण घोषणा कार्यक्रम क्रममा विभिन्न बाधा अडचन आएकोले तीनवटै संस्थालाई त्रिदेव यातायात प्राइभेट लिमिटेडमा एकीकरण गरिएकोले आज एकीकरण घोषणा कार्यक्रम गर्दै गर्दा हामीमा भएका दुःख पीडा जिल्ला प्रशासन कार्यालय, जिल्ला प्रहरी कार्यालय भरतपुर, जिल्ला ट्राफिक कार्यालय भरतपुर र वडा प्रहरी कार्यालय पुल्चोक, गैँडाकोटका ट्राफिक प्रहरी कार्यालयसँग समन्वय गरी सुचारू रूपले सञ्चालन गरिँदै आएको र आगामी दिनहरूमा पनि यहाँहरूबाट यस्तै सल्लाह, सुझाव, सहयोग र मार्गनिर्देशन हुनेछ भन्ने आशा राख्दछौँ। हाम्रा स्वरोजगार व्यवसायी र मजदुर चालक साथीहरूलाई चालक अनुमति पत्र निकाल्नको लागि विभिन्न बाधा अडचन देखिएकोले सहजीकरणका लागि सहज तरिकाबाट अनुमति पत्र अटोको हकमा उपलब्ध गराउनको लागि प्रदेश सभामा बागमती प्रदेशका उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री श्रीमान मिलन बाबु श्रेष्ठज्यूलाई छलफल राखिदिनु हुनको लागि विनम्र अनुरोध गर्दछु। जिल्ला प्रशासन कार्यालयका प्रमुख, जिल्ला प्रहरी कार्यालय प्रमुख, ट्राफिक कार्यालय प्रमुख साथै सवारी कर शुल्क, आयकर शुल्क सम्पूर्ण तिर्दै आए तापनि विडम्बनाको कुरा अन्य सवारी साधन राजमार्गमा चल्न पाएका छन्, तर हाम्रो तीन पाङ्ग्रे सवारी साधन अटोलाई चल्न नपाउने भन्ने अन्यायपूर्ण निर्णय महानगरपालिकाबाट भएकोले यस कुरालाई सहजता गरिदिनु हुन प्रमुख अतिथिज्यू बागमती प्रदेशका यातायात तथा उद्योग वाणिज्य मन्त्री हाम्रो माननीय श्रीमान मिलन बाबु श्रेष्ठज्यूलाई यसको चाहिँ सहजताको लागि सहयोग गरिदिनु हुन हामी अनुरोध गर्दछौँ। साथै विशेष गरी आज हाम्रा विशिष्ट अतिथि भरतपुर महानगरपालिकाबाट पाल्नु हुनुहुन्छ भन्ने आशा थियो, तर अहिलेसम्म।
अब हामी कार्यक्रम आज यस कार्यक्रमलाई औपचारिक रूपमा उद्घाटनतर्फ बढिरहेका छौँ। आज कार्यक्रम पानसमा बत्ती बालेर उद्घाटन गरिदिनु हुनको लागि हाम्रो आदरणीय आज यस कार्यक्रमका प्रमुख अतिथि अनि उद्योग वाणिज्य तथा भौतिक पूर्वाधार मन्त्री आदरणीय माननीय मिनबाबु श्रेष्ठजीलाई म हार्दिक अनुरोध गर्दछु। साथै सहयोग गरिदिनु हुन म उद्घाटन गरिसक्नु भएको छ। आज हामीले हाम्रो कार्यक्रममा आदरणीय भरतपुर महानगरपालिका उपप्रमुख पार्वती शाहज्यूलाई के महानगरपालिका उपप्रमुख पार्वती शाहज्यूलाई विशिष्ट अतिथिमा हामी आमन्त्रण गरेका थियौँ। उहाँ आउँदै हुनुहुन्छ। विशेष गरेर उहाँको यो बिचमा कार्यक्रम परेको कारणले गर्दाखेरि यसै गरी हामीले जिल्ला प्रशासन कार्यालय प्रमुख जिल्ला अधिकारीज्यूलाई पनि हामी आमन्त्रण गरेका थियौँ। उहाँ पनि 9 बजे कार्यक्रम भनेर सेड्युल तयार गर्नुभयो। कार्यक्रम ढिलो भएको कारणले गर्दा म अरू कार्यक्रममा छु, म सकभर सम्भव भएसम्म तपाईँको कार्यक्रम नसिकिँदै म आइपुग्छु भनेर भन्नुभएको छ। यसै गरी प्रहरी परीक्षकज्यूलाई पनि हामीले जिल्ला प्रहरी कार्यालयमा आमन्त्रण गरेका थियौँ। उहाँ ठिक 9 बजे नै आइपुग्नु भएको थियो। कार्यक्रम सञ्चालन ढिलो भएको कारणले गर्दा म पछि आउँछु भनेर जानुभएको छ। उहाँ पनि मलाई लाग्छ उहाँ आउँदै हुनुहुन्छ, फोनमा कुरा हुँदा उहाँले म आउँदैछु भन्नुभएको छ। यसरी हामीले एउटा हामी आफ्नो परिवार पालेर बसेको असाध्यै गर्व गर्न लायक क्षेत्रको साथीहरू आज यहाँ उपस्थित हुनुभएको छ। हाम्रा विभिन्न समस्याहरू छन्, जस्तो हाइवेमा हामी चल्न पाइरहेका छैनौँ, हाइवे रोकेको छ, कतिपय अवस्थामा चाहिँ लाइसेन्स पनि नभएर हामी चाहिँ चलाउन गाह्रो पऱ्यो। यी यावत कुराहरू छन्। यी सबै चिजहरूलाई हामी छलफल गर्नेछौँ। मलाई लाग्छ प्रमुख अतिथिले यी कुराहरूलाई पक्कै पनि हामीलाई सहयोग हुने किसिमले उहाँ हाम्रो आज हाम्रो प्रमुख अतिथि हुन्छ, उहाँले यो क्षेत्र सबै बुझ्नु भएको छ, हाम्रो समस्या सबै बुझ्नुभएको छ। उहाँ यी चितवन भरतपुरकै उहाँ हुन्छ, उहाँ धेरै यही माटोमा जन्मेर यही माटोमा हुर्केर सबै कुरा जानकारी गराएको उहाँ आज हाम्रो प्रमुख अतिथि हुनुहुन्छ। यसै बिचमा म आसन गर्न चाहेँ यातायात व्यवस्था सेवा कार्यालय भरतपुरका सूचना अधिकारी गोविन्द पौडेलज्यूलाई म आसनको लागि हार्दिक अनुरोध, अतिथिको आसन ग्रहण गर्न म हार्दिक अनुरोध गर्छु। आएर मञ्चमा आएर आसन ग्रहण हार्दिक अनुरोध गर्छु। र
एकीकरण घोषणा कार्यक्रमका सभापतिज्यू, ड्यासमा विराजमान अतिथिगण र यस तपाईँहरू तिनटै एकता यातायात प्रणाली, मुक्तिनगर यातायात प्रणाली, स्पन्दन यातायात प्रणालीका सबै सञ्चालक मित्रहरू र यस संस्थासँग आबद्ध साथीहरू र पत्रकार मित्रहरू र उपस्थित दाजुभाइ दिदीबहिनीहरू, सर्वप्रथम त म आयोजकप्रति आभार व्यक्त गर्न चाहन्छु र तपाईँहरूसँग सुरुमा मैले क्षमा याचना माग्न गइरहेको छु। किन भन्दाखेरि मैले पनि उहाँले 9 बजे भने भएर 9:30 भित्रमा म सिद्ध्याउँछु भन्ने कार्यक्रम गरेको थिएँ र इमर्जेन्सी क्याबिनेटको बैठकको कारणले मैले तपाईँहरूलाई अलिक हतार पनि गरेँ, त्यसको लागि म क्षमा चाहन्छु। र यो कार्यक्रममा स्पेसल्ली तपाईँको आजका सभापति र लक्ष्मण भट्टराई उहाँ दुवैजनाले चाहिँ मलाई आतिथ्यता ग्रहण गरिदिनु, प्रमुख आतिथ्यता ग्रहण गरिदिनु भनेको अनुरोध गर्नुभयो भएर मैले छोटो समय पनि हुन्छ भनिदिएँ। र तपाईँहरूको मलाई पनि गौरवको कुरा हो, किनकि तपाईँहरूसँग सबै सम्पूर्ण यातायात व्यवसायहरू, यो अटो व्यवसायसँग आबद्ध सबै साथीहरूसँग पनि मिल्ने मौका, भेट्ने अवसर पाउने अवसर जुटाइदिनु भयो, त्यसको लागि पनि म आयोजकप्रति आभार व्यक्त गर्न चाहन्छु। र हामीहरूलाई थाहै छ यातायातको आवश्यकता, यातायात साधनको सञ्चालन र सबैले लगानी गरेका कुराहरू सबै यावत कुराहरू छन्। मैले तपाईँहरूको यो समस्याहरू म नगरपालिका स्थानीय निकायमा पनि मैले बसेको कारणले मलाई धेरै कुरा यावत धेरै थाहा छ। अहिले हाम्रो लक्ष्मणजीले भन्नुभयो, म राजनीतिक दलको नगरपालिकामा संयन्त्र बस्दा पनि तपाईँहरूको यो अटोको व्यवसायीकरणमा मैले तपाईँहरूको पनि एकपल्ट डेलिगेसनमा गइदिएको थिएँ, जान पाएको थिएँ र त्यसमा के हदसम्म मैले तपाईँहरूलाई सरल गर्ने बाटो मात्रै खोजिरहेको थिएँ। अहिले जुन कुरा तपाईँहरूको समस्या छ ती कुराहरू यावत छन्। अहिले बागमती प्रदेश सरकारले मात्र गर्न सक्ने हो भने पनि त्यसमा सहजता साथ हामी बसेर छलफल गरेर त्यसलाई अगाडि बढाउँला। नसके पनि सङ्घीय सरकारसँग पनि छलफल गर्नुपर्ने हो भने त्योमा पनि म तपाईँहरूको साथ दिन म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। र रहेको कुरा के छ भन्दाखेरि तपाईँहरूको यो अहिले अटो व्यवसायीहरूलाई तपाईँहरू तिनवटा अटो व्यवसाय मिलेर एउटा बनाउनु भएको छ। तपाईँहरूको सङ्गठित एउटै बन्दाखेरि सङ्गठित र त्यसको लागि तपाईँहरूको सञ्चालन गर्नको लागि पनि तपाईँहरूलाई सहजताको विकास हुन्छ। आपसमा प्रतिस्पर्धा गर्नु सक्दा आपसमा मिलेर एक गठजोड भयो भने तपाईँहरूको आफ्नो व्यवसायलाई अगाडि बढाउन पनि तपाईँहरूलाई यो ठुलो टेवा पुग्नेछ जस्तो मलाई लाग्दछ। र हामीहरूलाई थाहा छ, तपाईँहरूलाई पनि थाहा छ कि अटोको कुरा आयो भने हामीहरूले गरेका कुराहरू छौँ। बागमती प्रदेश सरकारले अटो व्यवसायी सञ्चालनमा अटो धेरै मात्रामा प्रतिस्पर्धा गर्दाखेरि तपाईँहरूलाई पनि अप्ठ्यारो हुने, आम जनताहरूलाई पनि अप्ठ्यारो हुने, सुरक्षाको प्रत्याभूति पनि नहुने, त्यो कारणले गर्दा तपाईँहरूको कुरालाई पनि एक नम्बर हामी अटो दर्ता गर्ने प्रक्रियामा पनि हामी विचार गर्नुपर्छ भन्ने कुरा म बागमती प्रदेश क्याबिनेटमा गर्न चाहन्छु। अर्को दुई नम्बर कुरा के छ भने तपाईँहरूले अघि रानी सरको लक्ष्मणजीले भने जस्तै धेरै यो बाटोहरूमा हाइवेमा तपाईँहरूले छिर्न पाउनु भएको छैन। कसरी सरल तरिकाले यो 6 लेन बन्ने साथ लाइसेन्स पनि अटोवालालाई उपलब्ध गराउने अटो व्यवसायलाई भन्ने मेरो तपाईँहरूलाई सहयोग हुनेछ। त्यसमा बागमती प्रदेश सरकारले गर्न सक्ने सहयोग र म मन्त्रीको नाताले तपाईँहरूलाई उद्योग वाणिज्य आपूर्ति मन्त्रीको नाताले तपाईँहरूलाई यो पनि प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। यिनै कुरा राखेर तपाईँको यो यातायात त्रिदेव यातायात प्रणालीको यो जुन तिनवटा संस्था मिलेर एक बन्नुभएको छ त्यसको भोलिका दिनमा पनि उच्च प्रगति र तपाईँहरूको स्थायित्व र तपाईँहरूको सभ्य तरिकाले तपाईँहरूको सुरक्षित तरिकाले तपाईँहरूको सञ्चालन होस्, यो कार्यक्रमको पनि सफलता होस् भन्ने शुभकामना दिँदै म तपाईँहरूसँग क्षमा माग्दै म पहिले भाषण गरेर आफ्नो कुरा राखेर गएँ। त्यसमा तपाईँहरूले चित्त नबुझाउनु होला, यो मन्त्री आएर छिटो बोलेर गएर नभनिदिनु होला। यिनै कुराहरू राखेर म बिदा हुन्छु। हस्, धन्यवाद, जय नेपाल।
यो कार्यक्रम सम्पन्न गरिदिनु भएको छ। लाग्छ आज उहाँले भनेका धेरै कुराहरू पक्कै पनि फेरि भोलिका दिनमा पनि हामी उहाँसँग बसेर छलफल गर्नेछौँ। लाइसेन्सलाई कसरी सहज बनाउने, त्यसपछि गएर यो जुन हाम्रो हाइवेलाई अटो चल्न दिएको छैन यो कुन तरिकाले खोल्ने या कहिलेबाट खोल्ने भन्ने विषयमा हामी पनि एउटा चाहिँ कार्यक्रम बनाएर पक्कै पनि हामी चाहिँ प्रदेश स्तर सरकार, स्थानीय सरकार सबैलाई हामी चाहिँ दबाबमूलक ढङ्गबाट अगाडि बढ्छौँ। त्यसमा पक्कै पनि मलाई लाग्छ आज हाम्रो कार्यक्रम उपस्थित भएर योभन्दा अगाडि धेरै कुरा बुझ्नु भएको र आज पनि यो कार्यक्रम हुँदै गर्दा उहाँले धेरै कुरा बुझ्ने मौका पाउनु भएको कारणले गर्दा उहाँले सहयोग हामीलाई गर्नुहुनेछ भन्ने पनि म विश्वास व्यक्त गर्दै मन्त्रीज्यू अब आफ्नो कार्यव्यस्तताले गर्दाखेरि हामी त्योहरू आउने क्रम जारी नै छ। अस्तिबाट आइसके पछाडि हामी आसन गराएर उहाँहरूको हामी मन्त्री हक मन्तव्य सुने नै छौँ। तर कार्यक्रमलाई अलिक ढिलो भएको कारणले म धेरै छिटो छिटो बाट सिद्धान्ततर्फ लागिरहेको छु। यसपछि हामी यो समिति कसरी स्थापना भयो, समितिले के यो विगत समयमा के के काम गर्यो, हामी तिनवटा समिति अलग अलग भएर काम गर्दा के कस्ता कठिनाइ आए, अब समिति मर्ज भइसके पछाडि हामी कसरी अगाडि बढ्न सक्छौँ भन्ने विषयमा एउटा आफ्नो मन्तव्य राखिदिनु हुनको लागि म आज यो कार्यक्रमका सभापति त्रिदेव यातायात प्रणालीका अध्यक्ष आदरणीय वीरेन्द्र लामिछानेज्यूलाई म हार्दिक अनुरोध गर्छु।
कार्यक्रम सञ्चालकज्यू एवं मुक्तिनगर यातायात प्रणालीका अध्यक्ष, लक्ष्मण भट्टराईज्यू, आजका हाम्रा प्रमुख अतिथि माननीय उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री, बागमती प्रदेशका उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रीज्यू भर्खरै आफ्नो कार्यव्यस्तताका कारण मसँग केही सल्लाह गरेर आजको वस्तुस्थिति के हो, यातायात सेक्टरको के हो भन्ने विषयहरूमा सरसर्ती सल्लाह गरेर केही कुराहरू मन्तव्य राखेर जानुभयो र हाम्रो आतिथ्यतालाई, हाम्रो जुन निमन्त्रणालाई स्वीकार गरी विभिन्न क्षेत्रबाट पाल्नुहुने, यातायात सेक्टरबाट पाल्नुहुने सूचना अधिकारी गोविन्द पौडेलज्यू, बिमा क्षेत्रबाट पाल्नुहुने शीतल रेग्मीज्यू, जिल्ला ट्राफिक प्रहरी कार्यालयबाट पाल्नुहुने प्रहरी नायब निरीक्षक दोयज्यू र यसै गरी आजको यस कार्यक्रममा त्रिदेव यातायात प्रणालीसँग हामीले जमर्को गरेर जुन कुराहरू राख्ने उद्देश्यका साथ कार्यक्रम बनाएका थियौँ त्यो त्यति सफल हुन सकेन। तथापि बागमती प्रदेशको हकमा हाम्रो विषयमा हिजो भरतपुर महानगरपालिकामा जनप्रतिनिधि नहुँदा तत्कालीन रूपमा राजनीतिक संयन्त्रको एउटा दलको हैसियतबाट जुन राजनीतिक दलका प्रतिनिधि हुनुहुन्थ्यो त्यो विषयमा केही कुराहरू आइसकेका छन् र त्यो आउने कुराहरू अब त्यो स्थानीय निकायको निर्वाचनसँग पनि जोडिने कुरा छ। हाम्रो अटोको विषयमा अहिले हामी 2000 भन्दा बढी अटो व्यवसायीहरू छौँ र यसमा आरक्षण भएका, यसमा हामी तत्काल रूपमा 2000 व्यवसायीहरूसँग समाहित भएका कमसेकम 10,000 मतदाता भरतपुर महानगरपालिका र चितवन जिल्लामा रहेका छन्। तथापि आजको यस कार्यक्रमबाट हामीहरूलाई उहाँ हुन नसक्ने कुराहरू उहाँको सचिवालय मार्फत हामीलाई जानकारी गराउनु भयो। तथापि यो विषयमा हामीले अटोको विषयमा हामीले उहाँहरूसँग केही कुराहरू गरिसकेका छौँ, जहाँ कि यो तिनवटा संस्थाहरू एकीकरण गर्दै गर्दा के कारणले कसरी एकीकरण गर्ने र कसरी जाने भन्ने विषयमा हामीले उहाँहरूसँग केही छलफलका विषयहरू गरेका छौँ। र हामीलाई एउटा कुरा चाहिँ के प्रतिबद्धता आइसकेको छ र बागमती प्रदेशका अहिले मन्त्री, हाम्रो आजका प्रमुख अतिथि मन्त्रीज्यूले नै हामीलाई के प्रतिबद्धता भनिसक्नु भएको छ र मसँग पर्सनल हामीले यातायात व्यवस्था कार्यालयका हाकिम साहबलाई, प्रमुखज्यूलाई अस्ति हामीले निमन्त्रणा दिँदाखेरि हामीले उहाँसँग छलफल गरिसकेका छौँ र आज सूचना अधिकारी यहीँ हुनुहुन्छ, सूचना अधिकारी यहीँ आइपुग्नु भएको छ। उहाँलाई पनि एउटा कुरा, अब कुनै पनि यातायात सम्बन्धी काम हुँदाखेरि तपाईँ हामीले संस्थागत रूपमा ती गाडीका कागजपत्र हामीले रिन्यू गरिदिँदैछौँ। यहाँहरू गएर लाइन बसेर यहीँ हुनुहुन्छ सूचना अधिकारी, लाइन बसेर त्यो रिन्यू गर्नुपर्ने बाध्यता हुँदैन, त्यो संस्थाले गरिदिन्छ। यदि जो कोही साथीहरू यदि यातायात व्यवस्था कार्यालयमा रिन्यू गर्न जानुपर्ने भयो भने त्यो हामीले पत्र बनाइदिन्छौँ, तपाईँहरू अफिस आउनुहोस्, पत्र बनाइदिन्छौँ। तपाईँलाई बिना झन्झट कुनै पनि कागजपत्र तपाईँहरूलाई रिन्यूको विषयमा, नवीकरणको विषयमा कुनै झन्झट हुँदैन। यो संस्थाले जिम्मेवारी लिइसकेको छ र यातायात व्यवस्था कार्यालयसँग यो समन्वय र हाम्रो समझदारी भइसकेको छ। यहाँहरूलाई यो कुरा म जानकारी गराउन चाहन्छु। अर्को विषय, अहिले चितवनमा देखिरहेको सबभन्दा ठुलो विषय भनेको तीन पाङ्ग्रे सवारी साधनको लाइसेन्सको विषय हो। लाइसेन्सको विषयमा अब चितवन जिल्लामा लाइसेन्स खुल्दैछ, ट्रायल सेन्टरको काम हुँदैछ। ट्रायल सेन्टर नै कारणले हामीले अलिकति कार्यक्रम ढिलो गरेको कारणले हामीले चाहिँ यो कार्यक्रमलाई चाहिँ मैले अगाडि नै भन्नुपर्ने बाध्यता भएर मैले केही कुराहरू यहाँहरूको समक्ष राख्न चाहन्छु। हामीले वितरण गर्नेछौँ। हाम्रो उद्देश्य भनेको के हो, हामीले एक एक उद्देश्यहरू हामीले वितरण गर्नेछौँ। मैले सरसर्ती ती उद्देश्यहरूलाई यहाँहरूको अगाडि राख्ने अनुमति चाहन्छु। सर्वप्रथम यहाँहरूले जुन मासिक शुल्क तिर्नुहुन्छ, त्यो मासिक शुल्क तिर्दाखेरि त्यो बापत व्यवसायले पाउने सुविधा के भन्ने विषयहरू सबभन्दा पहिला उठ्छ। कुनै पनि घटना दुर्घटनामा कतिपय साथीहरूले त्यो उद्देश्य अहिले वितरण गरेको उद्देश्य राख्नुहोला, पनि अहिले पनि हरेकले कलम लिएर टिप्नु होला। म अध्यक्षको नाताले, त्रिदेव यातायात प्रणालीको अध्यक्षको नाताले हाम्रो सञ्चालकहरूको हाम्रो गएको बैठक अनुसार मैले केही कुराहरू राख्न खोजेको, यो कुरा लेखेर बिमाबाट पाउने भनेको हरेक दुर्घटनामा स्वयं दुर्घटना हुँदा 50 लाख खर्च भए पनि बिमाबाट दिने भनेको 3 लाख रुपियाँ उपचारको हकमा एकजनाको बिमाबाट दिने भनेको 3 लाख रुपियाँ हो। त्यो 3 लाख रुपियाँ उपचार गरिसकेपछि सम्बन्धित मान्छेको आफन्तसँग बिरामीसँग मिलापत्र गरेर बिमामा पेश गरेको अवस्थामा र बिमाको प्रक्रिया अनुसार 1 महिना, 2 महिना, 4 महिना कति समय लाग्छ त्यो थाहा हुँदैन। तर तपाईँले कुनै व्यक्तिलाई घाइते बनाउनु भयो, उपचार गर्नु पर्यो भने त्यो उपचार खर्च त्रिदेव यातायात प्रणालीले गरिदिन्छ, तपाईँले गर्नु पर्दैन। अब यी सबै कुराहरू गर्दा गर्दै तपाईँले दुई चारवटा कुराहरूमा आफ्नो ठाउँबाट दुई चारवटा कुराहरू तपाईँले आफू रेगुलर हुनुपर्ने आवश्यकता छ। तपाईँले कुनै साधन चलाउनुहुन्छ भने साधनको कागजपत्र अपडेट राख्नुपर्ने काम, तपाईँ बिमा हुनु पर्यो। त्यो मैले जे जे भनिरहेको छु यो सबै सुविधा यातायात प्रणालीले दिन्छ, तर तपाईँको बिमाको क्लेम चाहिँ यातायात प्रणालीले गर्छ। 10 लाख रुपियाँ उपचारमा खर्च भयो, 3 लाख रुपियाँ बिमाबाट भोलि आउँछ भने 7 लाख रुपियाँ यातायात प्रणालीले जिम्मा लिने हो। तपाईँ दुर्घटना भएर कहिले पनि यहाँ अहिले ट्राफिक सरहरूले अहिले प्रशिक्षण दिनुहुन्छ, दुर्घटना भएर कहिले पनि तपाईँहरू नभाग्नु होला। यदि सम्झौता गरेका छौँ सिद्धार्थ इन्सुरेन्समा, सिद्धार्थ इन्सुरेन्सबाट तपाईँहरूलाई पिर भएन, हामीले बिमा भन्छ तपाईँले गर्ने मात्रै हो, पैसा आएन तपाईँको टाउको दुखाइ भएन, घटना घटेको छ इन्सुरेन्सबाट पैसा आएन, तपाईँले किन टाउको दुख्यो? प्रणालीलाई टाउको दुख्यो होइन र? तपाईँ त्यति कुरा हो। उपचार गरेको बेलामा तपाईँले कुनै पनि जघन्य अपराध भनौँ ऊ भएको खण्डमा बाहेक हामी प्रहरी प्रशासनसँग यहीँ हुनुहुन्छ सरहरू कतिपय, हामी जिल्ला प्रहरीसँग तपाईँ जघन्य अपराध भनेको घटना घटिसकेपछि मृत्युको कुरामा बाहेक अन्य कुराहरूमा प्रहरीले जवाबदेही भएर प्रहरीले आफ्नो रिस्क लिएर तपाईँहरूलाई हामी कस्टडीबाट बाहिर निकाल्छौँ। तर मान्छेको जघन्य चाहिँ हुनु भएन। जघन्य भएको कुरामा त यो कसैले सक्दैन, किनभने भोलि भनेको उपचारको क्रममा यो चालक यो व्यवसाय भाग्छ कि भनेर हो, प्रहरी त भाग्दैन। त्यो भएर प्रहरीसँग, प्रहरी कार्यालयसँग पनि हामी समन्वय गरेर यहाँहरूलाई छुटाउने व्यवस्था गर्छौँ। र बिमा हामीले तपाईँले वर्षमा एकचोटि तिर्यो, 10 चोटि तपाईँको गाडी पल्ट्यो भने पनि महिनामा एकचोटि गरेर 12 चोटि पल्ट्यो भने पनि त्यो पिर नगर्नुहोस्, तर बिमा भनेको एकचोटि तिर्यो। र अर्को ब्याङ्कमा भएका गाडीहरूलाई म यहाँनिर अनुरोध गर्न खोजेँ, ब्याङ्कमा भएका गाडीहरूको किस्ता तपाईँको रेगुलर हुनुपर्छ। बिमाबाट आउने पैसा तपाईँको यदि के अरे ब्याङ्कमा छ गाडी र किस्ता तिर्नु भएको छैन भने त्यो बिमाको पैसा आएको पैसा ब्याङ्कमा काटिन्छ अनि प्रहरीले लगानी गर्न सक्दैन। यस्तै छ हरेक कुराहरू। मैले एउटा कुरा अहिलेसम्म थाहा नपाएको व्यवसाय गरेको अध्यक्षज्यू हुनुहुन्छ उहाँले पनि केही कुराहरू राख्नुपर्ने हुन्छ। र एउटा कुरा यहाँहरूलाई अन्तिममा मैले एउटा जानकारी गराएँ। अब हामी तिनवटा यातायात प्रणालीमा सदस्यता थियौँ, हिजो दर्ता गरेका थियौँ, पैसा कसैको पनि दर्ता शुल्क हामीले लिँदैनौँ, मासिक शुल्क मात्रै तिरे पुग्छ। तपाईँले कुरा बुझ्नुभयो? तिनवटा प्रणालीमा एकचोटि दर्ता भएको हुनु पर्यो, त्यो गाडी दर्ता भएपछि पञ्जीकरण भएको छ, त्यसपछि अब तपाईँहरूले कुनै पनि गर्नु परेन, मासिक तिरे हुन्छ। यदि तिनटै संस्थामा तपाईँ दर्ता हुनुभएको छैन,
कहीँ कतै कन्फ्युज भयो अथवा केही कुरा राख्नु छ भने अहिले हामी यहाँबाट टाइम दिन्छौँ, हामीले पछि हामी छलफल गर्छौँ। र अझ नबुझेको कुराहरू यहाँहरू कार्यालयमा आएर कार्यालयमा सम्पर्क गरेर पनि आफ्नो कुराहरू राख्न सक्नुहुनेछ। त्यहाँ पनि हामी यहाँहरूलाई प्रश्न पार्नेछौँ। यसपछि आफ्नो सार्वजनिक मन्तव्य राखिदिनु हुनुको लागि म हाम्रो तत्कालीन स्पन्दन यातायात प्रालिका अध्यक्ष, त्रिदेव यातायात प्रालिका सञ्चालक आदरणीय रमेश काफ्लेज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
ड्यासमा आसन ग्रहण गर्नुभएका आजका प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू, भरतपुर यातायात सेवा कार्यालयका सूचना अधिकृतज्यू र सम्पूर्ण शेयर सदस्यज्यूहरू र समग्रमा सम्पूर्ण अटो चालक मित्रहरू, स्वीकार्नुहोस् सबैलाई नमस्कार, अभिवादन। धेरै कुराहरू आइसक्यो, अब खासै मैले बोलिरहनु धेरै आवश्यकता छैन। तैपनि म हिजो स्पन्दन यातायात प्रणालीको अध्यक्षको हिसाबले के भन्न चाहन्छु भने, यो एकीकरण किन भयो, किन त हामीले संस्थाहरू मर्ज गऱ्यौँ भन्ने कुरामा म छोटो चाहिँ एउटा प्रसङ्ग गर्दछु। हामी चितवनमा तीन पाङ्ग्रे सवारी चालकहरू, व्यवसायीहरू हिजो विभिन्न संस्थाहरूमा आबद्ध थियौँ। हामीले हिजोको भन्दा विभिन्न खालको हिजो एउटै संस्थाले जति दियो त्योभन्दा हामी धेरै दिन सक्छौँ भन्ने कुरोको हामीले आकलन गऱ्यौँ र त्यसो भएर हामीले मर्ज गऱ्यौँ। र हामीसँग तीन पाङ्ग्रे व्यवसायी स्वरोजगार मजदुरका साथीहरूमा समस्याहरू धेरै छन्। हिजो भरतपुर महानगरपालिकाले हाइवेमा प्रतिबन्ध लगाएका हामी एउटा निर्दीय भएका हामी अटो मजदुर साथीहरू आज पनि हिजो हामी फुटेर गएर चाहिँ हामीले त्यो न्याय पाउन सकेनौँ भन्ने खालको कुरा छ। र अब हामी तिनटैको बल बुत्ताले भ्याएसम्म यो मजदुर र व्यवसायको हक र हितको लागि हामी एकतिर छलफल र सङ्घर्षको दुईटै बाटो अप्नाएर भने नि हाम्रो योजनामा हामी पुरा गर्नुपर्छ भन्ने मलाई लाग्दछ। मित्रहरू, हामीलाई हाम्रो यहाँ ट्राफिकबाट चाहिँ सही साहबहरू गए, सही साहबहरू हुनुहुन्छ। हामीलाई ट्राफिकको समस्या भन्ने कुरो साथीहरूले धेरैले आवाज उठाइरहनु भएको छ। हामी हिजो पहिलो मजदुरको यहाँ तीन पाङ्ग्रे आन्दोलनको क्रममा हामीले गोरुवाङको ढाडमा र यता हेर्ने हो भने रामनगर जुनेरी जाँदाखेरि अहिले ट्राफिकका मित्रहरूले छिटै अगाडि बढिसकेको छ। हामी चाहिँ कार्यक्रम गर्नुभन्दा धेरै पछाडि नै कार्यक्रमसँग सञ्चालन गर्ने कारणबाट चाहिँ हामीले पनि हाम्रा कुराहरू समग्र सबै कुरा राख्न पाएका छैनौँ र तपाईँहरूको कुराहरू, समस्या कुराहरू लिएर आउनुहोस् त्रिदेव यातायात प्रणालीमा। हामी सबैजना त्यहाँ बसेर तपाईँको समस्या समाधान गर्छौँ। जे जे पर्छ त्यो कुरो गर्न तयार छौँ भन्दै यहाँबाट म बिदा हुन्छु। हस् त, नमस्कार, स्वागत।
विषय पनि कुरा राखेर जानुभयो। अब हामी कार्यक्रम करिब करिब अन्त्यतिर आइसकेका छौँ। धेरै कार्यक्रम छैन साथीहरू। अब हामी करिब करिब 15-20 मिनटभित्र नै अब कार्यक्रम समापन गरेर खाना धेरै ढिलो भइसक्यो, हामी खाना खानेछौँ। त्यसपछि हाम्रो कार्यक्रम सिद्धिसकेपछि हाम्रो सञ्चालक समितिको छुट्टै बैठक साथीहरूलाई पनि जानकारी गराउन चाहेँ मैले। र यो बिचमा सानो एउटा प्रसङ्ग जोड्न चाहेँ मैले। हामी यातायात व्यवसायको नाताले धेरैपल्ट हामी सिडिओ कार्यालय पनि गयौँ, धेरैपल्ट ट्राफिक कार्यालय पनि गयौँ, धेरैपल्ट यातायात कार्यालय पनि गयौँ समस्याहरू लिएर। सिडिओ कार्यालयभित्र छिर्दै गर्दा हामीले हाम्रो कुरा राख्नुभन्दा अगाडि नै के कुरा आउँछ सिडिओ साहबसँग भन्दा असाध्यै समस्या भयो अटो, यो कसरी व्यवस्थापन गर्ने हो, यो अटोलाई कसरी गर्ने हो, साह्रो नै समस्या भइसक्यो भन्ने कुरा। हामीले अलिकति अटोको विषय नेगेटिभ कुरा सुन्न पर्ने, यो भोग्दै भोग्दै आइयो। यो विषय हामी अलिकति व्यवस्थित गरेर जाउँ। हामी पनि समिति एक आपसमा नमिलेको कारणले गर्दा कुरा सुन्नु पर्यो। हामी पनि एकरूपता एकजुट भएर गयो भने त हाम्रो पनि कुरो सुन्ने ठाउँ होला नि त। म छलफल गर्थ्यौँ, हामी चाहिँ एकजुट पनि गर्थ्यौँ। यसको प्रभाव हो कि अथवा अहिले आएको हाम्रो हाकिम साहब आउनु त्यस्तो मलाई थाहा छैन। सिडिओ कार्यालय मित्रहरू चाहिँ हाम्रो कार्यक्रम आउनु पर्यो, सिडिओ साहबहरूलाई कुरा गर्नुभएको। हामीले कुरा गर्दा सिडिओ साहब के हुन्छ होइन, यो त मतलब यो अटो क्षेत्र त तपाईँको यत्रो धेरै कति छ 2500 छ भनेको 2500जना मान्छेले विदेश नगइकन यहीँ रोजगारी गरेर अटो कार्यक्रममा बिहान हामीले त्यो कार्यक्रममा पनि बिचमै छोडेर, त्यो कार्यक्रममा बिचमै छोडेर कार्यक्रम समापन हुन लाग्यो भनेर म जानकारी गराइसकेपछि त्यो कार्यक्रममा बिचमै छोडेर हाम्रो कार्यक्रममा आज उपस्थित हुनुभएको छ। आज यस कार्यक्रम त्यसपछि साथीहरू ट्राफिक कार्यालयबाट चाहिँ हामीले धेरै सकारात्मक कुरा पायौँ यसपालि। र
कार्यक्रम सञ्चालकज्यू, आज यो अत्यन्तै महत्त्वपूर्ण कार्यक्रमका सभाध्यक्षज्यू, प्रमुख अतिथि हाम्रो मन्त्रीज्यू सायद हुनुहुन्थ्यो होला, उहाँ बिदा भइसक्नु भएको छ। प्रमुख अतिथिज्यू, मञ्चमा आसीन विशिष्ट अतिथिज्यूहरू, विभिन्न सङ्घ संस्थाबाट प्रतिनिधित्व गर्नुभएका प्रमुखज्यूहरू, सुरक्षाकर्मीहरू, ट्राफिक प्रमुख प्रतिनिधिज्यूहरू, पत्रकार बन्धुहरू र विशेष गरी टेम्पो चालक तीन पाङ्ग्रे हाम्रो सवारी साधनका सम्पूर्ण उपस्थित महानुभावहरू, उपस्थित सबैमा ढिलै भए पनि, किनभने मलाई 9 बजे भनेर पत्र दिएको थियो, खबर गरिएको थियो, पानीको कारणले ढिला हुन पुग्यो। म चाहिँ त्यही अनुसारको कार्यक्रमको सेड्युल बनाएर यहाँ पहिलो कार्यक्रममा उपस्थित भएर अरू कार्यक्रममा जानु पर्ला भनेर मैले खबर गर्दै गर्दा यो ढिलो हुने सूचना पाएपछि मैले अरू दुईटा कार्यक्रम सकेर आउँदै गर्दा म ढिलो भएँ। धेरै महत्त्वपूर्ण विषयमा छलफल कुराकानी भयो, अब मैले त्यो मबाट छुट भयो। अत्यन्तै महत्त्वपूर्ण कार्यक्रम, यहाँहरू सबैलाई म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। आयोजक कमिटीलाई म हार्दिक आभार व्यक्त गर्न चाहन्छु, मलाई निमन्त्रणा र धेरै कुरा भन्नु छैन, लामो समय भइसकेको छ। म आउँदा आउँदै एउटा यो बोल्ने अवसर पनि पाएको छु र विशेष गरी आज भरतपुर महानगरपालिका देशकै एउटा केन्द्र भागमा छौँ हामी अत्यन्त भाग्यमानी पनि छौँ, किनभने 6वटा महानगरपालिका मध्ये एउटा महानगरपालिका त्यो पनि देशकै केन्द्र भागमा छ। तपाईँ हामी अत्यन्तै भाग्यमानी छौँ। यो अत्यन्तै ट्रान्जिटको रूपमा छ, यहाँनिर पूर्व पश्चिम उत्तर दक्षिण सबैतिरको ट्रान्जिटको रूपमा हामी छौँ, हामी अवस्थित छौँ। र महानगरपालिकाको हितमा बोल्दै गर्दा महानगरपालिकाभित्र करिब 5 लाखको जनसङ्ख्याको बिचमा काम गर्ने अवसर पाए तापनि तर त्योभन्दा धेरैलाई हामीले सेवा दिन परेको छ, किनभने यो ट्रान्जिट हो। 4 लेनको बाटो, बाइपासको रोड 4 लेनको बाटो, त्यो पनि बिचमा हामीले एउटा सौन्दर्यता गार्डनको रूपमा त्यसलाई सौन्दर्यताको साथमा अगाडि बढाइरहेका छौँ, सम्पन्नता गरिरहेका छौँ। त्यो 6 लेन र 4 लेनको बाटो सम्पन्न हुँदै गर्दा पक्कै पनि एउटा लेन अटोवालालाई हुनुपर्छ। अटोवालाले चाहिँ आफ्नो खुल्ला रूपमा आफ्नो लेन प्रयोग गर्न पाउनुपर्छ भन्ने मान्यताका साथ हामीले त्यो अगाडि बढाइरहेका छौँ। तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु। र हुन त पटक पटक हामीले धेरै पटक साथीहरूसँग एउटा मिटिङमा पनि बसेका छौँ, किनभने अटो रिक्साहरू अब धेरै भित्राउँदै गर्दा समस्या पर्छ कि अन्त अहिले लक्ष्मणजीले पनि भनिसक्नुभएको छ, दुर्घटना निम्ताउने कुरामा पनि हामी सजग हुनुपर्छ। जति यातायातका साधनहरूले बढी भइरहेको छ त्यति नै हामीले दुर्घटनाहरू।
हामीले आन्दोलन गरेर सहमति गर्दा पनि नयाँ अटो नभित्राउने भन्ने खालको सहमति थियो, तर विभिन्न कानुनी कारणहरूले गर्दाखेरि नयाँ अटोहरू भित्रिराख्यो र अझ पनि सङ्ख्या धेरै भइसक्यो। भोलि कसो रोजगारीमा लगानी गरिसकेका साथीहरूले पनि आफू त बाँच्न पाउनु पर्यो, बाँच्नको लागि कमाइ थोरै भयो भने फेरि यो अटोलाई विस्थापित जानुपर्ने अवस्था आउँछ। अब यही दरमा यही रेसीमा सङ्ख्याहरू भित्रिँदै गयो। बाहिर खालि समस्या के छ भने यातायात व्यवसायीहरूले अटो भित्राउन चाह्यो, किन यातायात व्यवसाय के छ, जति अटो धेरै भित्रियो उति यातायात व्यवसाय फाइदा छ, त्यो कारणले गर्दा यातायात व्यवसायले अटो भित्र खोजिरहेको छ भन्ने खालको भ्रम बाहिर छ। तर हामी धेरै लाग्यौँ, लाग्दै गर्दा पनि एउटा निचोडकोमा लगभग पुग्ने अवस्था पुगिसकेका छौँ। अघि हाम्रो उमेश साहबले भनिसक्नुभयो। अब हामी यो महत्त्व कार्यक्रम सिद्धिसके पछाडि पहिलो काम हाम्रो त्रिदेव यातायात प्रणालीको पहिलो काम भनेको। यसै गरी यातायात कार्यालयबाट आउनुभएका हाम्रो आदरणीय सूचना अधिकारी गोविन्द पौडेलज्यूलाई पनि मायाको चिन्ह हस्तान्तरण गरिदिन म हार्दिक अनुरोध गर्दछु। यसै गरी ट्राफिक कार्यालयबाट आउनुभएका हाम्रा द्वय सही साहबहरूलाई पनि अगाडि मायाको चिन्ह लिन आउन म हार्दिक अनुरोध गर्दछु। दुवैजना सही साहबहरू अगाडि आइदिनु होला। यसै गरी बिमा संस्थानबाट आउनुभएका हाम्रो प्रतिनिधिज्यूलाई पनि अगाडि मायाको चिन्ह लिनलाई म अगाडि आउन हार्दिक अनुरोध गर्दछु। अब हाम्रो कार्यक्रमको अन्त्यमा आइपुगेका छौँ र हाम्रो कार्यक्रम सेड्युल अनुसार हामीले बिमाको विषयमा बिमा संस्थानबाट आउनुभएका त्यसपछि हाम्रो ट्राफिक सचेतना कार्यक्रम छ, त्यो पनि करिब करिब हामीले आधा घन्टा 45 मिनट गर्ने कार्यक्रम थियो।
त्यसलाई पनि जति सक्दो 10-15 मिनटभित्रै सकाउने गरी यहाँलाई अनुरोध गर्न चाहन्छु र हामी कार्यक्रम समापन गर्छौँ। करिब करिब हामी 15देखि 20 मिनटभित्र सबै कार्यक्रम समापन गर्नेछौँ साथीहरू। अब 15-20 मिनट धैर्य गरिदिनु होला। म बिमाको साथीलाई आएर अगाडि आएर बिमाको विषयमा थोरै आफ्नो कुरा राखिदिनु हार्दिक अनुरोध गर्छु।
प्रालीको संयुक्त एकीकरण घोषणा कार्यक्रमका अध्यक्षज्यू, विशेष गरी यस भरतपुर महानगरपालिकाका उपप्रमुखज्यू र ब्याचमा आसीन यातायात कार्यालय प्रालीका सूचना प्रमुखज्यू, त्यसै गरी हाम्रा जिल्ला प्रहरी कार्यालयका प्रमुखज्यूहरू र यातायात क्षेत्रमा विभिन्न यातायात क्षेत्रमा बाट पाल्नुभएका अतिथिहरूमा म सिद्धार्थ इन्सुरेन्स नारायणघाट शाखाको तर्फबाट हजुरलाई न्यानो अभिवादन नमस्कार गर्न चाहन्छु। विशेष गरी आज यस तपाईँहरूको यत्रो माझमा आएर हाम्रो यस सिद्धार्थ इन्सुरेन्सको तर्फबाट तपाईँहरूको माझमा केही एउटा दुईटा कुराहरू बोल्न दिनुभएकोमा यस एकीकृत संयुक्त एकीकरण घोषणा कार्यक्रमका तर्फबाट म विशेष धन्यवाद दिन चाहन्छु। र हामीले यस सिद्धार्थ इन्सुरेन्स बिमा जुन खुल्यो यसमा सबैभन्दा कान्छो सिद्धार्थ इन्सुरेन्स लिमिटेड हो र आज हामीले नेपालको हकमा विशेष गरी सिद्धार्थ इन्सुरेन्स पछिल्लो बिमा खुलेको मध्येमा सबैभन्दा अग्लो स्थानमा हामी रहेका छौँ र यस निर्जीव बिमा कम्पनीहरूमध्ये 19वटा निर्जीव बिमा कम्पनीहरू छन् नेपालमा दर्ता भएका, तीमध्ये हामी विशेष गरी सिद्धार्थ इन्सुरेन्स नेपालकै नम्बर 1 टप त होइनौँ, पछिल्लो खुलेको मध्येमा नम्बर 1 टप छौँ भने हामी चौथो नम्बरमा सिद्धार्थ इन्सुरेन्स रहेको छ। र व्यवसायको हिसाबले भन्नुपर्दा चितवनमा सबैभन्दा धेरै बिमा निर्जीव बिमामध्ये सिद्धार्थ इन्सुरेन्सको ब्रान्च भएको जिल्ला पनि हामी सिद्धार्थ इन्सुरेन्स हो। विशेष गरी तपाईँहरूलाई हामीले सिद्धार्थ इन्सुरेन्सको लिमिटेडले तपाईँको विभिन्न क्षेत्रबाट हामीले सहयोग दिँदै गरेका छौँ र एउटा हामीले तपाईँहरूलाई एउटा माग भन्नुपर्छ, यस समितिले हामीलाई तपाईँहरूको यातायात र हामी सिद्धार्थ इन्सुरेन्सको लिमिटेडको तर्फबाट एउटा हामीले टाइबट गरेका छौँ, सम्झौता गरेका छौँ। तपाईँहरूको यात्रीमा अटोहरू हामी सिद्धार्थ इन्सुरेन्सको लिमिटेडबाट बिमा गर्ने र तपाईँहरूलाई पर्दा हामीले पनि तपाईँको कागजात हेरेर जति सक्दो क्लेम भोलि पर्दाको केसमा हामीले जति सक्दो चाँडो तपाईँहरूलाई क्लेमका पार्टहरूमा सहजीकरण दिने भूमिका हामीले गरेका छौँ। आज विशेष गरी हाम्रो सिद्धार्थ इन्सुरेन्स लिमिटेड बागमती प्रदेश प्रमुख तथा गण्डकी प्रदेशका प्रमुख हाम्रो श्री आदरणीय सर माधव रेग्मी सर तपाईँहरूको माझमा आएर केही कुरा भन्ने कुरा राख्नु भएको कुरा थियो, तर आज विशेष गरी उहाँ तपाईँहरूको कार्यक्रममा आउन सक्नु भएन, यस भरतपुर महानगरपालिकाबाट धेरै टाढा जानुपर्ने अवस्था आयो। फेरि पनि तपाईँहरूलाई कुनै दिन एउटा पारेर हामीले बिमा सम्बन्धी के हो, निर्जीव बिमा के हो र तपाईँहरूलाई पार्टका तपाईँहरूको क्लेम पर्दाका हकमा हामीले दिनुपर्ने सेवा सुविधाहरू के के छन् भन्ने कुराको कुनै एक दिन फेरि कार्यक्रम तपाईँको बारेमा जानकारी दिन चाहन सक्नुहुन्छ भन्दै म, किनभने हाम्रो समय धेरै ढिलो भइसकेको छ।
भन्दै धन्यवाद दिन चाहन्छु। साथीहरू, हाम्रो अन्तिम कार्यक्रम ट्राफिक सचेतना कार्यक्रम छ। यसलाई असाध्यै उहाँहरूको सल्लाह भइसकेर छोटोमा हामी सिद्ध्याउँछौँ भन्नुभएको छ। त्यसको सिद्धिने बित्तिकै हामी चाहिँ खाना बैठक, हामी त्यहाँ खानाको तयारी गर्दै गर्छौँ। यतापट्टि यो सचेतना कार्यक्रम सुनिदिनुहोस्, 10-15 मिनट साथीहरू नाच्दिनु होला। अब यसको लागि म पुनः यो माइक चाहिँ हाम्रो ट्राफिकका प्रतिनिधि सरहरूलाई हस्तान्तरण गर्न चाहेँ। उहाँहरूले अब उहाँहरूले कार्यक्रम सञ्चालन गर्नुहुन्छ।
आजको यो त्रिदेव यातायात प्रणाली संयुक्त एकीकरण घोषणा कार्यक्रममा हामी 8:30 देखि तपाईँहरूको लागि केही कुरा भन्नको लागि
कक्षलाई अगाडि बढाउने तपाईँहरू सम्पूर्णमा अनुमति चाहन्छु। आज विश्वमा एकदम काली लाग्दो अवस्था ट्राफिकमा छ, सवारी दुर्घटनामा छ। त्यसकारण यो के हो त, किन ट्राफिकले यस्तो गरिरहेछ भन्ने कुरो धेरै त तपाईँहरूलाई ज्ञान छँदैछ। तपाईँहरूलाई ज्ञान हुँदाहुँदै पनि दुई चार शब्द मात्रै मैले तपाईँहरूलाई थप्न चाहन्छु, यसमा तपाईँहरूले अन्यथा नमानिदिनु होला। आज मैले तपाईँहरूलाई कस्तो अवस्थामा लाइसेन्स निलम्बन हुन्छ, कस्तो अवस्थामा लाइसेन्स खारेज हुन्छ र लाइसेन्स प्राप्त नगरिकन सवारी चलाउँदा दुर्घटना भयो भने त्यसको त्योभन्दा बाहेक यहाँ मसँग म्याटरहरू धेरै छ, तर समयको अभावले गर्दा म तपाईँहरूलाई धेरै भन्न सकिनँ। कुनै दिन फेरि समय मिल्यो भने हाम्रो अध्यक्षज्यूहरूलाई हामीले अनुरोध गरेर यस्तै हलको व्यवस्था भयो भने त्यो बेला विस्तृत गरौँला। आज म यो क्लासलाई अगाडि बढाउन चाहन्छु। तपाईँहरूलाई थाहा छँदैछ, ट्राफिक भनेको शब्दबाट परिभाषित भएर आएको हो, जसको अर्थ एक स्थानबाट विभिन्न संस्थाहरू, विभिन्न वैज्ञानिकहरूले यसलाई परिभाषा गरेको छ। What is traffic भन्दा the vehicles that are on the road at particular time. सवारी तथा यातायात व्यवस्था ऐन 2049 पनि यसलाई परिभाषा गरेको छ। यान्त्रिक शक्तिबाट सडकमा चल्ने कुनै पनि सवारी साधनलाई ट्राफिक भनेर बुझ्नुपर्छ। ए आज कस्तो ट्राफिक जाम, कलङ्कीबाट उता जानै सकिएन, त्यो ट्राफिक पुलिस होइन नि, त्यो के हो त भन्दा ट्राफिकको नेपालमा सुरुवात भएको देख्नुहुन्छ। यो खुले बाटो हुँदै यसरी गएको छ। अब चालक, हामी सबै चालक हौँ, सबै चालक हौँ। र चालक भनेको के हो त? हामी सब अथवा एउटा लाइसेन्स प्राप्त, अर्को सवारी साधन दक्षतापूर्वक चलाउन सक्ने र आफूले चलाएको सवारीको सवारी चालक हुनलाई तिनवटा कुरा आवश्यक पर्दो रहेछ: लाइसेन्स, दक्षतापूर्वक चलाउन सक्ने र आफूले चलाएको सवारीको सम्बन्धमा पूर्ण रूपमा ज्ञान भएको व्यक्तिको हो त सवारी चालक। यो किन भन्दा तपाईँहरूसँग रिलेटेड भएको कुरा मैले तपाईँहरूलाई भन्दैछु। ठुलो सवारीको निम्ति 21 वर्ष नपुगेको, ठुलो सवारी भन्नाले 10 टनभन्दा माथि वजन भएको सवारी साधनलाई सम्झिनुपर्छ। अनि मझौला र सानो सवारीको निम्ति 18 वर्ष नपुगेको, मझौला भनेको 4 टनभन्दा माथि 10 टनसम्म वजन भएको जुन सवारी साधनहरू हुन्छ त्यसलाई मझौला सवारी साधन भन्छ भने 4 टनभन्दा कम वजन भएको सवारी साधनहरूलाई सानो सवारी साधन भनेर भन्नुपर्दछ। र मोसाको लागि 16 वर्ष, छारेरो, आँखाको शक्ति ठिक नभएको, सुन्न नसक्ने, रक्तन्धो भएको र हातखुट्टाले काम गर्न नसक्ने व्यक्ति पनि सवारी चालक बन्न सक्दैन। हामी सबै चालक हो। हाम्रो काम कर्तव्य गाडीको राम्रो ज्ञान, गाडी चलाउँदा सम्बन्ध सबै आवश्यक कागजात साथमा राख्ने, गाडीमा सवार व्यक्ति तथा सामानको जानकारी, आफूले आफ्नो गाडीमा आफ्नो सवारीमा कुनै पनि व्यक्तिले सामान राख्छ भने त्यो सामान के हो यदि तपाईँहरूलाई शङ्का लाग्यो भने तपाईँ कारवाहीको भागीदार बन्नुपर्ने हुन्छ। त्यसले गर्दा आफ्नो गाडीमा राखेको सामानको बारेमा जानकारी राख्ने र सुरक्षित र सभ्य रूपमा गाडी चलाउने, ट्राफिक नियमको बारेमा पूर्ण जानकारी, नियम पूर्ण रूपमा पालना गर्ने र यात्रु मैत्री व्यवहार र सेवा प्रवाह गर्ने, यी चाहिँ के हो त भन्दा चालक, असल चालकको काम कर्तव्य हो। आँखा मर्दा हामी रुनु पर्दैन, किन उसको पछाडि उसले सबै थाहा छ। म मर्दै गर्दा मेरा छोराछोरीको अवस्था यो हुन्छ, मेरै बुढीको अवस्था यो हुन्छ र मेरा ती वृद्ध भएका बाबाको अवस्था यो हुन्छ भन्ने कुरो सबैलाई थाहा। तर सवारी दुर्घटना भनेको यस्तो दुर्घटना हो जहाँ हामीले बुझ्नुपर्ने कुरा के छ भने साथी हो, हामी घरबाट बाहिर निस्केपछि घरमा नफर्कुन्जेलसम्म हाम्रा आफन्तहरूले, हाम्रा आफन्त भन्नाले ती बुढा भएका, ती वृद्ध भएका बाबुआमा, ती प्यारी श्रीमती र ती प्यारा छोराछोरीले हाम्रो बाटो हेरेर बसेका हुन्छन् भन्ने कुरो हामीले कहिल्यै पनि बिर्सनु हुँदैन है साथी हो। बस्दै गर्दा मोड र घुम्तीहरूमा प्रत्येक पटक पल पलमा आफ्ना ती वृद्ध भएका ती प्यारी श्रीमती र ती आफ्ना लालाबालालाई साथी हो। सवारी साधन दुर्घटना हुनलाई 4 स्टेज हुन्छ। एउटा मानवीय कारणले दुर्घटना हुन्छ, एउटा यान्त्रिक कारणले दुर्घटना हुन्छ, तेस्रोमा सडकको कारणले दुर्घटना हुन्छ र चौथोमा वातावरणीय कारणले गर्दा दुर्घटना हुन्छ। अब मानवीय कारणमा के हो त? मानवीय कारण हो, मानवीय कारण हो, मानवीय कारण। मानवीय कारणले दुईटा स्टेज पैदा गर्छ। सुरुको स्टेज घाइते हुन्छ, दोस्रो स्टेज अन्धो हुन्छ र तेस्रो स्टेज के हुन्छ त? मृत्यु हुन्छ। यो के हो? मानवीय कारणले हो। मानवीय कारणमा मादक पदार्थ सेवनदेखि लिएर रफ ड्राइभदेखि लिएर त्यसपछि गएर सबै आउँछ। मैले तपाईँहरूलाई एउटा एकदम बिन्ती बिसाउन खोजेको कुरा के भने, जब तपाईँ निषेधित क्षेत्र भनेर अब 6 लेन सबैले भन्नुभएको छ, 6 लेन लागू भएपछि हामी तपाईँहरूलाई एउटा छुट्याउँछौँ भनेर, त्यो 6 लेन लागू नहुन्जेलसम्म जुन राज्यले निषेधित गरेका ठाउँमा तपाईँहरू नगइदिनु। पैसा।
गरौँ भने हामी गएर त्यहाँ रिक्वेस्ट गरौँला र भएन भने रिक्वेस्ट हाम्रो सुनेनन् भने 500 रुपियाँ 1000 रुपियाँ कतिको चिट काटे पनि काटौँ, तर म वान वे सडकमा फर्किन्न, म लापरवाही गर्दिनँ भन्ने कुरो तपाईँहरू सबैले समीक्षा गरेको हुनुपर्छ। यदि त्यो गर्नु भएन भने ठुलो क्षति हुन्छ है साथी हो। र त्यसपछि आफ्नो सवारी साधनमा क्षति, आफू अङ्गभङ्ग अथवा मृत्यु अनि पारिवारिक क्षति, सबै विचलनहरू हुन्छ। हामीले हाम्रो एउटा टेम्पोले गर्दा छोराछोरी बोर्डिङ पढाउनेदेखि लिएर सबै गरेका छौँ। गाउँमा कसरी सेटल हुनु, पछाडिको परिवार मैले एकदम समाजमा बस्न सक्ने हिसाबमा पालेको छु। भोलि मलाई केही हुँदै गर्दा त्यो समाजको के हुन्छ विचलन, त्यो परिवारको विचलन के हुन्छ, तपाईँहरू सबैले सोच्नुहोस्। तपाईँहरू सबै यो घटना केमा पर्छ भने यो मानवीय कारणले हुने दुर्घटना पर्छ। बिग्रेका छोटा गाडीहरूको सम्बन्धमा यान्त्रिक कारण हुन्छ, steering fail, brake fail, tyre puncture हुनु, यी चाहिँ यान्त्रिक कारणहरूभित्र पर्छन्। र सडकको कारण खाल्डाखुल्डी परेका सडकहरू, यी कारणहरूले गर्दा सडकको कारण र जस्तै हुस्सु लाउनु, कुहिरो लाउनु, हामी कुर्दा कुर्दै माथिबाट पहिरो आउनु, यी भनेका के हुन्छ भन्दा वातावरणीय कारणले हुने दुर्घटनाहरू हुन्। सवारी दुर्घटना बारेमा क्लियर हुनुहुन्छ? ल माफ। अब चालकका शत्रु, चालकका शत्रु, हाम्रा शत्रु भनेका हामी घरबाट बाहिर निस्कँदै गर्दा ऊ रामबहादुर निस्क्यो भनेर छतमा बसेर हेर्नु त्यो होइन। औँसियारा र सन्धियारा पनि हाम्रा शत्रु होइन। सवारी दुर्घटना भएमा हुने सजाय के छ त? यदि लाइसेन्स प्राप्त नगरी सवारी चलाएको अवस्थामा के छ? लाइसेन्स प्राप्त नगरिकन सवारी चलाएको दुर्घटना भएको अवस्थामा के छ भन्ने कुरो दुर्घटना भएको 21 दिनभित्र हेर्नुहोस् है, त्यहाँ 21 दिनभित्र मानिस मरेमा त्यस्तो कार्य ज्यानमाथि मानिसले लिई गरेको भए त्यसरी सवारी चलाउने व्यक्तिलाई के छ त्यहाँ हेर्नुहोस् त, जन्मकैद हुनेछ भन्छ। यदि लापरवाहीपूर्ण तवरले मादक पदार्थ सेवन गरेर चलाएको प्रमाणित भएमा तपाईँहरूलाई जमकैद हुन्छ। क्लियर हुनुहुन्छ? ल माफ गर्नुहोस्। अब चालक अनुमति पत्र नभएको व्यक्तिले चलाएको उपदफा 1 वा 2 बमोजिमको कसुर गरेमा यसलाई सोही उपदफा बमोजिम हुने सजायमा रामबहादुर केसीका नाममा गुन्द्रुक छ र रामबहादुरका छोराको नाम हर्कबहादुर केसी हो। हर्कबहादुरले चलाएर दुर्घटना भयो भने र उसको लाइसेन्स छैन भने हर्कबहादुर त गयो गयो, हर्कबहादुरको बाबा पनि 2 वर्षको लागि जानुहुन्छ। त्यसकारण लाइसेन्स प्राप्त गर्नुपर्छ तपाईँहरूलाई भनेको। त्यसकारण मापसे गरेर सवारी चलाउनु हुँदैन, लागु औषध सेवन गर्नु हुँदैन, लापरवाही साथ सवारी चलाउनु हुँदैन भनेर तपाईँहरूलाई भनेको। क्लियर हुनुहुन्छ? यत्रो समय कुरेर पनि मेरा दुई शब्द तपाईँहरूले सुनिदिनु भएकोमा जिल्ला ट्राफिक प्रहरी परिवार तथा मेरो व्यक्तिगत अर्जुन पौडेलको तर्फबाट म यो संयुक्त एकीकरण घोषणा कार्यक्रम त्रिदेव यातायात प्रा.लि लगायत सम्पूर्ण सरहरूलाई एकदम धन्यवाद ज्ञापन गर्दै म यस कला सञ्चालक प्रमाणी अर्जुन पौडेल पनि बिदा चाहन्छु। हस्त धन्यवाद।
धन्यवाद हाम्रो अर्जुन सरलाई, जसले ट्राफिक सचेतनाको विषयमा यहाँलाई सम्पूर्ण जानकारी गरेर जानुभयो। अब हामी करिब कार्यक्रमको अन्त्यमा छौँ। मायाको चिनो यहाँ लिन आउनको लागि म अस्थायी प्रहरी चौकी बन्ज्याङका ट्राफिक प्रहरी सहायक निरीक्षक युवराज बसोला सरलाई अगाडि आइदिन म हार्दिक अनुरोध गर्दछु र मायाको चिन्ह दिन म आदरणीय अध्यक्ष प्रहरी सहायक निरीक्षक भुवन अर्यालज्यूलाई पनि म अगाडि आउनमा हार्दिक, भुवन अर्याल सरलाई पनि अगाडि आउनमा हार्दिक अनुरोध गर्दछु। साथीहरू, अब हामी कार्यक्रम लगभग समापनतर्फ छौँ। अब खानाको लागि उतापट्टिको हलमा ढोकाबाट प्रवेश गर्ने बित्तिकै ननभेज र उतापट्टि चाहिँ भेज, जो शाकाहारी साथीहरू छ, शाकाहारी साथीहरू चाहिँ पल्लो भित्र साइडकोमा जानु होला, मांसाहारी साथीहरू चाहिँ यतापट्टिका चाहिँ व्यवस्था गरेका छौँ। आज यो कार्यक्रमलाई समापन गरिदिनु हुनको लागि म कार्यक्रमका अध्यक्ष आदरणीय बेलु लामिछानेज्यूलाई अनुरोध गर्दै म कार्यक्रम सञ्चालक लक्ष्मण ढकाललाई पनि यहाँहरूको माझबाट सधैँभरि यहाँहरूको माझमा साथमा रहने वचनबद्ध व्यक्त गर्दै बिदा हुन चाहन्छु। हस्त धन्यवाद।